फागुनको 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले तयारीका विभिन्न कामहरू अगाडि बढाएको छ र अहिले निर्वाचन आयोगको तयारी चाहिँ करिब करिब पहिलो चरणको तयारी सम्पन्न भएर दोस्रो चरणतिर प्रवेश गर्दैछ। जस्तो सबैलाई थाहा भएकै विषय हो, मतदाता नामावली अध्यावधिक र मतदाता नामावलीको नयाँ सङ्कलन कार्य जुन आयोगले सञ्चालन गरेको थियो, असोज 9 गतेदेखि मङ्सिरको 5 गतेसम्म करिब करिब 8,37,094 मतदाताहरूले आफ्नो नाम नयाँ नाम दर्ता गर्नुभएको छ र त्यो नाम अब हामी हाम्रो निर्वाचन आयोगको वेबसाइटमा छिटै नै अब यो मङ्सिरको 20 गते सार्वजनिक गर्छौँ र त्यस पछाडि मतदाता नामावली अध्यावधिको एउटा प्रक्रिया अझै बाँकी रहेको छ। मतदाता नामावलीमा दाबी विरोधको प्रक्रिया भन्छौँ। दाबी विरोधको प्रक्रियामा यदि आफ्नो नाम कुनै कारणवश आफ्नो नाममा त्रुटि भएको छ र कुनै कारणवश आफ्नो नाम दुईटा क्षेत्रमा समावेश भएको छ र अथवा नागरिकता त्याग गर्नुभएका मृत्यु भएका मतदाताहरूको त्यहाँबाट हटाउनु पर्ने अवस्थामा मतदाताहरूले निर्वाचन आयोगमा वेबसाइट मार्फत, जिल्ला निर्वाचन कार्यालय मार्फत अथवा प्रदेश निर्वाचन कार्यालयमा गएर चाहिँ हामी निवेदन दिन सक्छौँ र त्यस पछाडि त्यो प्रक्रियाबाट मतदाता नामावलीलाई शुद्ध बनाइन्छ। पौषको 15 गते अन्तिम मतदाता नामावली सार्वजनिक हुन्छ। त्यस पछाडि मतदाता नामावलीलाई प्रिन्ट गरेर विभिन्न जिल्लाहरूमा 77 जिल्लाहरूमा चाहिँ हामी पठाउने काम गर्छौँ। मतदाता नामावलीको करिब करिब हामी अन्तिम अन्तिम अवस्थामा छौँ। राजनीतिक दलको व्यवस्थापनका कुराहरू अगाडि बढाएको छ आयोगले। कार्तिकको 30 गतेसम्म नयाँ राजनीतिक समूहहरूले राजनीतिक दलको रूपमा मान्यता प्राप्त गर्नको लागि निर्वाचन आयोगमा निवेदन दिनुपर्ने समय अवधि आयोगले निर्धारण गरेको थियो। सो बमोजिम निवेदन दिएर प्रमाणपत्र लिने राजनीतिक दलहरू 143 पुग्नुभएको छ। त्यसैगरी निर्वाचन प्रयोजनका लागि प्रमाणपत्र भएका राजनीतिक दलहरूले आफ्नो निवेदन दर्ता गर्नुपर्ने हुन्थ्यो। त्यसको लागि पनि निर्वाचन आयोगले म्याद थप गरिकन हिजो 14 गतेसम्मको मङ्सिर 14 गतेसम्मको म्याद दिएको थियो। त्यसमा 120वटा राजनीतिक दलहरूले निर्वाचन प्रयोजनका लागि भाग लिनका लागि इच्छा व्यक्त गर्दै निर्वाचन आयोगमा निवेदन दर्ता गराउनु भएको छ र यो 120 सङ्ख्यामा चाहिँ कतिपय राजनीतिक दलहरूले यस संयुक्त रूपमा एउटै निर्वाचन चिन्हबाट निर्वाचनमा सहभागी हुने भन्ने किसिमले निवेदन दर्ता गराउनु भएको छ भने धेरै राजनीतिक दलहरूले चाहिँ आफ्नै सिङ्गल निर्वाचन चिन्हमा निर्वाचनमा भाग लिने गरी निवेदन दर्ता गराउनु भएको छ। त्यसले गर्दाखेरि पनि कतिपय राजनीतिक दलहरू चाहिँ दोहोरिएको अवस्था छ। अब छिटै नै आयोगले यसलाई छानबिन गरेर यो सङ्ख्यालाई पनि सार्वजनिक गर्छ। आयोगले चाहिँ कार्यतालिकामा मङ्सिर 20 गते यसलाई सार्वजनिक गर्ने भनेर भनेको छ। सामग्री व्यवस्थापन, निर्वाचन आचार संहिताको तयारी, पर्यवेक्षणको तयारी, यी सबै कुराहरूलाई सँगसँगै अगाडि बढाइरहेको छ र छिटै नै निर्वाचन अधिकृतहरूको नियुक्ति प्रक्रिया पनि अगाडि बढ्छ। योभन्दा अगाडि आयोगले निर्वाचन कार्यक्रम सार्वजनिक गरेको छ। निर्वाचन कार्यक्रम चाहिँ प्रतिनिधि सभा सदस्यका लागि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत र समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतका निर्वाचन कार्यक्रमहरू सार्वजनिक भएका छन्। सो बमोजिम मङ्सिर 20 गते आयोगबाट एउटा सूचना जारी हुन्छ र सूचनामा समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिन चाहने राजनीतिक दलहरूले 21 गतेदेखि 23 गतेसम्म आफ्नो निवेदन दर्ता गराउनका लागि आयोगले अनुरोध गर्दैछ। त्यसमा इच्छा भएका राजनीतिक दलहरूले आफ्नो नाम दर्ता गराउनुहुनेछ। त्यसपछि पौषको 13 र 14 गते राजनीतिक दलहरूले बन्द सूची पेश गर्ने कार्यक्रम रहेको छ। यसरी समानुपातिकको पनि आज मात्रै निर्वाचन आयोगमा समानुपातिक निर्वाचन प्रणालीका लागि निर्वाचन आयोगका श्रीमान सचिवज्यूलाई निर्वाचन अधिकृत नियुक्ति गरेको छ। कानुन महाशाखाका सहसचिवज्यूलाई सहायक निर्वाचन अधिकृतको रूपमा नियुक्त गरेको छ र कार्यालय पनि आजै उद्घाटन भएको छ। अब समानुपातिक निर्वाचन प्रणालीतर्फको कार्यक्रमहरू पनि त्यहाँबाट सुरु हुन गइरहेको छ। अब यसै गरी सामग्री व्यवस्थापन सम्बन्धमा पनि आयोगले मतदान केन्द्रहरूमा 52वटा निर्वाचन सामग्रीहरूलाई प्रयोग गर्ने गरी भनेर पहिचान गरेको छ। ती सामग्रीहरूको प्राप्तिका लागि ती सामग्रीहरूको स्पेसिफिकेसन, त्यसको लागत अनुमान सबै तयारीको काम अन्तिम चरणमा पुगेको छ। अब छिट्टै नै आयोगले त्यसलाई विभिन्न तरिकाबाट प्राप्ति गर्नका लागि कारबाही अगाडि बढाउँदैछ। जस्तो हामी कतिपय सामग्रीहरू विभिन्न दाता हामीलाई सहयोग गर्ने दात्री संस्थाहरूबाट लिन्छौँ भने कतिपय सामग्रीहरू हामी आफै पनि, जस्तो मतदाता नामावलीहरू हामी आफै तयारी गर्छौँ। त्यसै गरेर अन्य सामग्रीहरू चाहिँ हामी प्रतिस्पर्धाको माध्यमबाट, बोलपत्रको माध्यमबाट खरिद गर्ने कार्यक्रम पनि अगाडि बढाइरहेको छ। निर्वाचन पर्यवेक्षणको लागि पनि आयोगले सूचना जारी गरेको थियो। सो अन्तर्गत चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरू, चारवटा अन्तर्राष्ट्रिय संस्थाहरूले निर्वाचन पर्यवेक्षणमा भाग लिनका लागि आवेदन गर्नुभएको छ। त्यसै गरी 44वटा राष्ट्रिय संस्थाहरूले निवेदन दिनुभएको छ। उहाँहरू सबैको निवेदनलाई अहिले छानबिनको प्रक्रियामा छ, जाँचबुझको प्रक्रियामा छ। यो टुङ्गिसके पछाडि ती संस्थाहरूसँग आयोगले अन्तरङ्ग छलफल गरेर पर्यवेक्षकहरू पनि खटाउने प्रक्रिया अगाडि बढाइरहेको छ। अब यसरी हेर्दाखेरि एउटा निर्वाचनको तयारीको चाहिँ एउटा पहिलो चरणको कार्यक्रमहरू सम्पन्न गरिसकेको अवस्था देखिन्छ। अब छिटै नै निर्वाचन अधिकृत, मुख्य निर्वाचन अधिकृतहरूको नियुक्ति गरेर जिल्ला स्तरमा, स्थानीय क्षेत्रहरूमा निर्वाचनका गतिविधिहरू अगाडि बढ्छ। सँगसँगै मतदाता शिक्षा र निर्वाचन प्रचार प्रसारका कार्यक्रमहरू पनि आयोगले अगाडि बढाउनका लागि योजना तयारी अवस्थामा राखेको छ। बजेट पनि अब अन्तिम अवस्थामा पुगिसकेको अवस्था छ। त्यसले गर्दा निर्वाचनको तयारीलाई अब तदारुका साथ अगाडि बढाइरहेको देखिन्छ।
शिलापत्र।